नमस्कार, बलु घरतीको अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म यस दाङ जिल्लाको गढवा गाउँपालिका वार्ड नम्बर 4 मा रहेको भालदोन्द्रे खोला भन्ने बढेर छरछिमेकको घरहरूलाई एकदम डुबानमा पारेको छ। म यहाँका सम्बन्धित स्थानीय निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। म आज यहाँ धेरै वरिपरिका घरहरू डुबानमा परेका छन् र यो विशेषमा यहाँका स्थानीय एकजना हुनुहुन्छ समाजसेवी, उहाँसँग सोध्न चाहन्छु यो बाढीमा डुबान परेको घर कसको पर्छ? हजुरको शुभ नाम भन्दै।
मेरो नाम सीताराम यादव, गढवा गाउँपालिका वडा नम्बर 5 र मेरो घर वडा नम्बर 4 मा पनि पर्छ। अहिलेको बर्सातले यो अनौठो बर्सात भयो, हुनुपर्ने समयमा बर्सात नभएर हजारौँ बिघा जग्गा बाँझो रहे।
अहिले यो यसरी उद्धार कार्य भइरहेको घर चाहिँ ठ्याक्कै कसको पर्छ, उहाँको नामसहित तपाईँले चाहिँ परिचय दिनुलाई म अनुरोध गर्न चाहन्छु र साथै स्थानीय यहाँको सम्बन्धित निकाय स्थानलाई के भन्न चाहनुहुन्छ?
अहिले डुबानमा परेको नम्बर 1 मा मेघराज कुमालको घर, दोस्रो नम्बरमा मिनराज न्यौपानेको घर र तेस्रो नम्बरमा कल्लु मियाको घर, चौथो नम्बरमा सीमा चौधरीको घर, पाँचौँ नम्बरमा छविलाल चौधरी र छठौँ नम्बरमा उड्डु चौधरीको घर अहिले डुबानमा परेको छ र उहाँहरूले उद्धार गर्नका लागि यहाँका स्थानीय जनताहरूलाई
यहाँको स्थानीय निकायबाट अझसम्म आउनु भएको छैन, वडाज्यूहरू तपाईँको चाहिँ यहाँका मेयर साहबहरूलाई जानकारी दिनुभएको छैन।
र उहाँहरूलाई जानकारी त गराउन सकिएको छैन, तर उहाँहरू आफै आउनुपर्ने ठाउँमा उहाँहरू आइपुग्नु भएको छैन र हामी गाउँकै स्थानीय जनताहरू उहाँहरूको उद्धारमा लागिराखेका छौँ।
साथै हाम्रो यस स्थानीय निकायलाई के भन्न चाहनुहुन्छ?
उहाँ स्थानीय निकायहरूलाई मैले के भन्न चाहन्छु भने उहाँहरू समयमै यहाँका तटबन्धनहरू गरिदिनु पर्ने हो र यसो अविरल वर्षमा उहाँहरू आएर कुन जनता कहाँ छन् भन्ने कुरा उहाँहरूले हेर्नुपर्ने हो, तर उहाँहरू आएर एकपटक पनि उहाँहरूले अझैसम्म आइपुग्नु भएको छैन। यसमा म धेरै दुःख प्रकट गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सीतारामजी, उहाँले आफ्नो भन्नुभएको छ। र साथै म सम्पूर्ण आदरणीय मेरो बलु घरतीको अनलाइन टिभीलाई हेर्ने सम्पूर्ण दर्शक श्रोताबिन दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने आजको यो विशेष स्पेसली ठाउँमा यहाँनिर एकदम आपद विपद परेको छ। सबैले मेरो बलु घरतीको अनलाइन टिभीलाई हेरेर लाइक र सब्सक्राइब गरिदिनु होला, साथै कमेन्ट समेत गरिदिनु होला। धन्यवाद।